यो चाहिँ हाम्रो बिसङ्खु नारायण स्कुल, यो चाहिँ हाम्रो गोदावरी ललितपुरमा पर्छ। र हामी स्थानीय निकायको लागि, हामीहरूको लागि स्थानीय निकायले व्यवस्थित गरेको क्वारेन्टाइन गृहको रूपमा यसलाई अहिले लिएको छ। र यहाँ सबै कुराहरू बस्ने खाने व्यवस्था, सरसफाइ सबै कुराको व्यवस्था छ। यो चाहिँ टोयलेट बाथरुमहरू सबै सरसफा नै छ। यो चाहिँ हाम्रो साथी भूपाल। भूपाल, के छ खबर?
ठिक छ दाइ, सबैलाई हाई, नमस्कार, सुरक्षित बस्नु होला।
के चिया खाइरहेको?
हजुर, चिया।
के हो यो, कस्तो चिया हो यो?
ग्रिन टी हो दाइ।
ग्रिन टी हो। यो चाहिँ हाम्रो गोदावरीको है रमणीय स्थान। जस यहाँ वरिपरि रमाइलो छ, तर हामी अब क्वारेन्टाइनमा बसेको, बाहिर जान नमिल्ने भएको भएर चाहिँ नि भएर हो। अनि क्वारेन्टाइनमा बस्दाखेरि यो चाहिँ हाम्रो रुम हो। यो चाहिँ हाम्रो बस्ने व्यवस्था गरिएको छ। एउटा भूपालको, एउटा मेरो बेड हो यो। हाई सबै साथीहरूलाई, म र मलाई चिन्ने सबै सम्पूर्ण साथीहरूलाई यहाँबाट टाढाबाट नमस्कार। अहिले चाहिँ हामी यो ललितपुरको बिसङ्खु नारायण स्कुलमा चाहिँ क्वारेन्टाइनमा बसिरहेको छौँ र यहाँ सबै कुराहरू जे होस् अब प्राकृतिक वातावरणमा रमणीय ठाउँ नै छ र स्वच्छ हावा छ, सबै कुराहरू व्यवस्थित छ। स्थानीय निकायले व्यवस्था गरेको क्वारेन्टाइनमा हामी बसिरहेका छौँ। र म र भूपाल लगायत, भूपालले क्यामेरा गरिरहेछ, सहयोग गरिरहेछ। सबै साथीभाइहरूलाई सम्झना स्वरूप हामीले यो सानो भिडियो बनाएको साथीभाइहरूको लागि हो। म र मलाई चिन्ने साथी अनि एयरफिल्ड सर्भिसका एएसएससीका सबै साथीहरूलाई धेरै धेरै सम्झना छ भनेर भन्न चाहन्छु।